मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो।
हर पलको सहयात्री मेरो साथी टिभी।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। विक्रम लावती लिम्बू, पाँच थर घर भई केही हप्ता अगाडि, केही महिना अगाडि तपाईँले युट्युबमा उहाँको भिडियोहरू हेर्नुभयो होला। एकदमै सडकको पुलमुनि बोरा ओछ्याएर सुत्ने एकजना बालक जो सानै उमेरदेखि गीत गाउन आफूलाई खुब रुचि राख्थे, पढ्न उनको पारिवारिक अवस्थाले भ्याएन, त्यही कारणले गर्दा सडकमा गीत गाउँदै अलिअलि पैसा पाइन्छ कि भन्दै माग्दै हिँड्ने व्यक्ति विक्रम लावती। उमेरले एकदमै साना छन्, तर उनको जिम्मेवारी अहिले वहन हुँदै गएको छ, गहन हुँदै गएको छ जिम्मेवारी पनि। त्यस्तै एकजना व्यक्ति विक्रम लावती पोखरासम्म आएका छन् गीत गाउनकै लागि। एक दुई पैसा कमाउँछन्, त्यो पैसाले हातको उपचार गरौँ कि घर परिवारलाई पठाउँ, समस्या त्यही नै हो। विक्रम लावती छन् आज मसँग, एकदमै सानो भाइ। उनको यो सपना देख्दा मलाई पनि लाग्छ सपना बुन्नुपर्छ, सपना देख्नुपर्छ, एक दिन साकार पक्कै पनि हुन्छ। ढिला गर्दिन स्वागत गर्नका लागि पोखरामा स्वागत छ बाबु।
धन्यवाद।
अलिक चर्को बोल्नुहोस् है।
ल
पोखरा के का लागि आउनुभयो?
तपाईँको इन्टरभ्यू दिनुको लागि।
ए, मेरो इन्टरभ्यूको लागि पोखरा। अघि गीत गाउनुभयो त्यहाँ स्टेजमा गएर।
अहिले त भ्याएन हामीले।
ए, आज तपाईँहरूले भ्याउनु भएन?
कति धेरै 5-6 दिन भयो।
5-6 दिन भयो हिँडेको,
होइन होइन, धेरै भयो।
धेरै भयो। आज आइपुग्नु भएको पोखरा। अहिले कहाँ बस्नुहुन्छ नि तपाईँ?
टुङ्गो नै भएको छैन।
ए, अहिले कहाँ बसिन्छ के खाइन्छ भन्दै टुङ्गो पनि भएको छैन। हिँड्दै हिँड्दै जाँदा कहाँ पुगिन्छ है। पढ्न लाग्दैन?
लाग्छ।
कहाँ हो हात भाँचिएको भनेको?
यो दुख्दैन, छिपिसकेको छ अहिले।
साह्रै दुख्छ, छिप्पिसकेको छ। अनि अघि भन्ने बेलामा चाहिँ हातको उपचार गर्नु पायो भने अब चाहिँ के हुन्छ, यो हात
बन्छ कि भनेर आश त छ।
बन्छ कि भन्ने आश छ। सिधा गर्नु त कतिको सिधा हुन्छ? ए, यत्तिको मात्रै, त्यति मात्रै हो सिधा भने। ए, गीत गाउन आउँछ।
आउँछ।
सपना के हो?
यो हातको लागि नै, घर र हातको लागि सपना छ।
के भन्नुभयो?
घर बनाउने पनि
घर बनाउने सपना छ अनि
हात बनाउने सपना छ।
हात बनाउने सपना छ। के गरेर हुन्छ त्यो?
दर्शक बनाउनेहरूले सहयोग गर्नुहुन्छ भने
ए, दर्शकले सहयोग गर्नुभयो भनेदेखि घर पनि बन्छ, हात पनि सिधा बनाउने हुन्छ, राम्रो हुन्छ। हातले काम गर्न हुन्छ?
हुँदैन।
हुँदैन? के गर्नुहुन्थ्यो पहिला तपाईँले?
घाँस काटेर पानी बोक्थेँ घरमा।
घर। अनि पछि त घर छोडेर हिँड्नु भयो अरे नि त।
त दमकमा आएको थिएँ घर।
दमकमा के गर्नलाई आउनुभएको दमक चाहिँ?
पढ्नु।
ए, के गर्न?
पढ्न।
पढ्नलाई। अहिले पढ्नुहुन्छ कि हुँदैन?
पढ्छु।
पढ्छु। कतिमा पढ्नुहुन्छ?
वान।
1मा पढ्नुहुन्छ। कसले पढाइदिएको कि आफै पढेको?
काकाले पढाइदिनु भएको।
ए, काकाकोमा पढेर बस्नुहुन्छ। गीत पनि गाउनुहुन्छ होइन त? कस्तो कस्तो गीत गाउनुहुन्छ?
राम्रै।
लिम्बू, तपाईँ लिम्बू होइन? तपाईँहरूको गीत हुन्छ नि होइन लिम्बू भाषाको? कुन गीत आउँछ तपाईँलाई?
हारो आदाङसे पालामिन खेप्से मेरो आदाङसे उरी कन खेप्से मेरो।
के भनेको त्यो भनेको?
सबैजनाले सुनिदिनु होला राम्ररी भने।
राम्ररी गीत सुनिदिनु होला भनेको। अरू कुन कुन गीत आउँछ तपाईँलाई?
मैले जिन्दगीमा।
के हो मैले जिन्दगीमा भनेको?
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नछोड्नु हिँडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरो हो धुरो मेरी आमा रुन्छिन् होला।
आमालाई नदेखेको कति दिन भयो?
देखेको
आमालाई नदेखेको कति दिन भयो?
धेरै भयो।
धेरै भयो। आमाको याद आउँदैन?
आउँछ।
के गरेको याद आउँछ आमाले?
कुटेको।
ए, आमाले कुटेको याद आउँछ। अरू के के याद आउँछ? आमाले माया गरेको याद आउँदैन?
माया कहिले कहिले गर्नुहुन्छ।
माया कहिले कहिले गर्नुहुन्थ्यो?
बुवाले चाहिँ माया गर्नुहुन्छ।
आमाले माया गर्नु हुँदैन? किन?
आमा त कहिले कहिले बलिन्छ नि, बलिन्छ नि कहिले।
हाँ, बुझिनँ तपाईँले भनेको।
हाम्रो मम्मी कहिले कहिले के के खानुहुन्छ र बौलिछन्।
ए, बौलाउनुहुन्छ? के खानुहुन्छ आमाले?
त्यस्तै
के त्यस्तै भने?
के भन्थ्यो,
रक्सी चुरोट हो?
रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ।
आमाले रक्सी खानुहुन्छ? आमाले रक्सी खाएर तपाईँहरूलाई पिट्नुहुन्थ्यो?
बजार लागेको बेला 7 गते 8 गतेतिर हाम्रो गाउँ बजार लाग्छ, त्यति बेला जानुहुन्छ नि।
ए, आमाले चाहिँ माया गर्नुहुन्थेन? अनि अघिको गीत तपाईँले भन्नुभएको थियो नि, यस्तो लाग्छ जन्मिनुभन्दा पहिले मरिदिएको भए के भनेर भन्नुभएको थियो अरे? के भनेको अरे त्यो गीत?
यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो।
त्यस्तै लाग्छ? किन
त्यसै
भन्नु न? त्यो आफैलाई परेको गीत हो?
त्यो प्रेम परिवारको गीत
हो, प्रेम परिवारको गीत तपाईँलाई राम्रो लाग्छ। अरू तपाईँलाई कसको गीत राम्रो लाग्छ?
हो। प्रेमको अर्को मर्ने कसैलाई।
ल, मर्ने कसैलाई गीत,
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाउँ, भागेर जाऊ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यो पनि प्रेम परिवारको गीत हो होइन त? तपाईँलाई क्या कसैले पढाइदिए हुन्थ्यो, कसैले पैसा दिए हुन्थ्यो जस्तो लाग्छ हो? किन?
मलाई यो हातको पत्ता गर्नु रहर छ।
तपाईँको हातको उपचार गर्ने रहर छ, राम्रोसँग हात तन्काउनु पाए हुन्थ्यो जस्तो लाग्छ हो? अरू के के लाग्छ?
अरू पढ्नु, ठुलो मान्छे हुनु।
ठुलो मान्छे हुनु। विक्रमको सपना अर्को गायक बन्ने पनि हो। तपाईँलाई थाहा छ गीत कस्तो गीतहरू राम्रो हुन्छ, कस्तो गीतहरू नराम्रो हुन्छ, अनि कस्तो गीतहरू कसरी गाउने भन्ने तपाईँलाई सबै कुरा थाहा छ हो कि थाहा छैन?
तपाईँलाई गीतहरूको बारेमा गीतको होइन वर्णन गर्नु त आउँछ, गीत गाउन त आउँछ, तर त्यो गीतहरूको भाव शब्द तपाईँले बुझ्नुहुन्छ हो? त्यही भएर पनि अघि तपाईँले त्यो जन्मिनुभन्दा पहिले मरेको भए हुन्थ्यो भन्ने गीत गाएको होला हो। अरू के के सपना छ विक्रमको? गीत गाउन चाहिँ कसले सिकाएको विक्रमलाई?
आफै सिकेको, पहाडमा हुँदाखेरि सिकेको।
आफै सिकेको? पहाडमा हुँदा सिकेको।
त्यो साथीभाइहरू पनि छ, साथीभाइहरूले सिकाएको मलाई।
के भन्नुहुन्थ्यो साथीभाइहरूले?
यसो गीत गाउनुपर्छ भन्नु।
हो, अहिले तपाईँले के गर्नुहुन्छ त? अहिले के पछिल्लो समय अझ पोखरा आउनुभयो होइन, अब पोखराबाट गएपछि कहाँ जाने अनि के गर्ने त थाहा छैन
मलाई थाहा छैन।
हो? अङ्कलकोमै बस्ने हो। अब अर्को गीत गाउँ है।
ल
अन्त्यमा एकदम तपाईँले एकदम धेरै मन पराएको गीतहरू भन्नुहोस्, दुई तिनवटा गीत गाउनुहोस् अनि।
सुन शैली,
सुन साइली गाउने, ल सुन साइली गाउनुहोस् त।
सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कोटेसी रमाउला, सुन शैली शैली दियो माथेलै हुरुरु सम्झे कहिले नरुनु, सुन शैली शैली परदेशबाट माउला, सुन शैली शैली 40 कोटेसी रमाउला।
अनि अर्को गीत
अर्को पेठोमा सेउलाको भारी खाली गोडा के गर्नु बाटो।
खाली गोडा के गरौँ बाटो।
अब अर्को आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिनमा यहाँ लगाइदिउ न के छ र, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँच्नसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउँ न के छ र, उकाली जानको त्यो एक्लो बर छुइदिने कोही छैन, मै मरि गएँ बिरानो देशमा रुइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिनमा यहाँ लगाइदिउँ न के छ र।
विक्रमको गीत सुनिसकेपछि यो व्यक्ति मलाई यहाँसम्म ल्याउने समीर सुवेदी हुनुहुन्छ मसँग। म समीर सुवेदीसँग कुरा गर्न चाहन्छु। दर्शक महानुभावहरू, विक्रमलाई त्यो अवस्थादेखिबाट बाटोबाट उठाएर लगभग यो अवस्थासम्म केही नभएको अलिअलि विक्रमलाई मान्छे बनाउँछौँ है भनेर हामीले लिएर हिँडिरहँदाखेरि, उहाँहरूले लिएर हिँडिरहँदाखेरि आज म समीरसँग कुरा गर्छु। समीर सुवेदी हुनुहुन्छ। विक्रमको लागि केही हुन्छ कि भनेर झापा पाँचथरदेखिबाट झापा, झापादेखिबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखरा लगायत धेरै ठाउँमा यति बेला समीर सुवेदीले विक्रमलाई पुर्याइरहनु भएको छ। उनको हातका लागि मात्रै भए पनि हामीले उपचार गर्न सक्छौँ कि भनेर यसरी हिँडिरहँदाखेरि धेरै दर्शकहरूको मन सायद नपग्लेला भन्न सकिन्न। हामी पोखराबाट यो भिडियो तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहँदाखेरि उहाँहरू पोखरामै आउनुभयो मेरो साथी टिभीलाई खोज्दै खोज्दै। यो देख्दा मैले इन्टरभ्यू नलिकन म उहाँहरूसँग कुरा गर्न नगरिकन बस्नै सकिनँ। मसँग समीर सुवेदी हुनुहुन्छ, स्वागत छ तपाईँलाई पोखरा।
हुन्छ, धन्यवाद सर, नमस्कार।
कस्तो चल्दैछ? विक्रमलाई लिएर एकदमै दौडधुप गरिरहनु भएको छ है, के भन्नुहुन्छ दर्शकहरूलाई?
एकदमै सडकको प्रतिभा होइन, सडकमै 5 वर्षको उमेरदेखि सडकमै गाउने, सडकमै खाने, सडकमै सुत्ने होइन, एकदम गाउँदै गाउँदै हिँड्ने अवस्था। मेरो साथी हुनुहुन्छ एकदमै प्यारो मित्र, हामी दुईजना सँगै नै हुन्छौँ प्रायः, शिशिर बुढाथोकी हुनुहुन्छ, उहाँ र म भएर अहिले होइन, सन्देशजी हुनुहुन्छ, खगेन्द्र भाइ हुनुहुन्छ, सुजन भाइ हुनुहुन्छ, हामीलाई सपोर्ट गरिराख्नु भएको छ उहाँहरूले होइन। हामी मिलेर चाहिँ बाबुलाई हामीले सानो यो पहल, जो सानो प्रयास हाम्रो होइन, हामीले सानो प्रयास गर्दा बाबु
के देखेर चाहिँ मन छोयो समीरको पक्षमा?
एकदमै हामी घरसम्म पनि पुग्यौँ होइन।
हजुर।
पहिलो कुरा त बाबुको प्रतिभा नै हो, दोस्रो कुरा चाहिँ हामी बाबुको घर कहाँ रहेछ, घरको अवस्था बुझ्न भनेर हामी पाँचथरसम्म पनि गएका थियौँ होइन। पाँचथरको मौवा भन्ने ठाउँमा रहेछ घर, एकदमै विकट ठाउँ, एकदमै खानेपानी, अब बिजुली बत्ती, यातायात सबै सबै कुराबाट पिछडिएको ठाउँ रहेछ। त्यसमाथि बाबुको परिवार एकदमै नाजुक अवस्था, गरिबी एकदमै रहेछ, खानालाई अन्न पनि नहुने। बाबुको बुवा चाहिँ उता इन्डियामा चाहिँ कोइला खानीमा काम गर्नुहुँदो रहेछ।
ए
बाबुभन्दा मुनि पनि 3जना भाइ बहिनी बाबुका, अनि एकजना उहाँभन्दा मासतिर एकजना दिदी हुनुहुँदो रहेछ, एकजनाको चाहिँ बिहा भइसकेको रहेछ। 8जनाको ठुलो परिवार, त्यसमाथि खानालाई अन्न पनि नहुने, केही नहुने। एकजना बुढी हजुरआमा पनि एकदम हामी जाँदा साह्रै रुनुभयो होइन। त्यो भिडियो पनि हालेको छ, सुपर अनलाइन टिभी, राम्रो अनलाइन टिभी दुइटैमा छ होइन, भिडियो पनि हालेका थियौँ।
हजुर।
एकदमै त्यहाँ गएपछि त झन् गाउँलेहरू सबैजनाले बाबुलाई देख्ने बित्तिकै काले आयो, उहाँ गाउँमा चाहिँ सबैले माया गरेर बोलाउने नाम काले रहेछ, एकदम काले आयो भन्दै गीत गाउन लाउँदै गर्नुहुँदो रहेछ। बाबु चाहिँ 4-5 वर्षको उमेरदेखि नै गीत गाउँदै हिँड्ने, 10 वर्षको हुनुभएछ।
अहिले कति उमेर भयो? 5 वर्ष भयो। त्यसरी हिँडेको होइन?
अनि त्यो अवस्था देखेपछि चाहिँ सबैजनाले पनि भन्नुभयो बाबुको लागि के गर्नु भनेर। अनि हामीले एउटा यो सानो पहल, एउटा सानो प्रयास हो होइन, यसरी गराइरहेछौँ। बाबुको हातको पनि यस्तो मुखसम्म पनि हात पुग्दैन, यता उता पनि जाँदैन, यो एकदमै अप्ठ्यारो अवस्था छ। अब केही हुन्छ कि बाबुको भविष्य बनाऊँ भन्ने हिसाबले अहिले हामीसँगै छ बाबु, 2 महिना जति भयो लगभग हामीसँग नै बाबु।
अहिले चाहिँ बोकेर तपाईँहरूले नै हिँडिरहनु भएको छ? ए बसिरहनु भएको छ।
हजुर
त्यही त, लिएर हिँडिरहँदाखेरि अब त्यो दुःखहरूले छुन्छन्, कहिलेकाहीँ भइदिन्छ त्यस्तो होइन।
हजुर।
अब चाहिँ के के गरिदिए हुन्थ्यो बाबुका लागि जस्तो भयो लागेको छ तपाईँहरूलाई चाहिँ?
अब कस्तो भने बाबुको आर्थिक अवस्था एकदमै नाजुक, पहाडमा बिजोग देखेर हामीले देख्न नसक्ने अवस्था भयो होइन। हामी सन्देशजी, हाम्रो शिशिर बुढाथोकी, सुरुमा त बाबुलाई शिशिर बुढाथोकीले नै भेट्नुभयो होइन, एकदमै मेरो साथी हुनुहुन्छ।
ए
त्यसपछि हामीले सल्लाह गऱ्यौँ अनि बाबुको घरसम्म पनि पुग्यौँ। अब बाबुको भविष्य कसरी निर्धारण गर्ने, के के हामीले सक्ने जति हामी गर्छौँ होइन, त्यो हिसाबले अब दर्शकवृन्दहरूले पनि केही सकेको सहयोग गरिदिनु भयो भने अझै सजिलो हुन्थ्यो हामीलाई। त्यो भनेर अब हामीले पहल गरिरहेछौँ, कहाँ बाबुको लागि गरिरहेछौँ। अब जस हुन्छ नै भन्ने आशा छ सर।
स्कुलको लागि के हुँदैछ?
स्कुलको लागि पनि अब कता पढाउने भन्ने फिक्स छैन होइन, जस्तो काठमाडौँ नै अब कहाँबाट स्कुलले पढाइदिने भनेर भन्नुभयो भने त झन् सजिलो भयो होइन।
ए हजुर,
अब जो सबै कुरा गर्नु छ, धेरै दर्शकको पनि आशा छ धेरै चाहिँ। हामीले त के नै सक्छौँ र होइन, हामीले त बाबुको प्रतिभालाई सबै माझ पुर्याउँ भन्ने हिसाबले हजुरले पनि एकदम सपोर्ट गर्नुभएको छ।
हस्।
हामी पोखरासम्म हजुरलाई भनेर यसरी आइपुगेका छौँ।
त्यही त, म त्यही कुराले पनि अलिकति भावुक बनायो।
हजुर
तपाईँहरू यति धेरै टाढा बाबुका लागि कहाँबाट के हुन्छ कि भनेर आइरहनु भएको छ होइन।
हजुर
आशा छ भोलि पर्सि भविष्यमा बाबु ठुलो भएको तपाईँहरूले गर्दा ठुलो भयो रे भन्ने सुन्न पाऊँ होइन।
हजुर
धेरै धेरै धन्यवाद पोखरा आउनुभयो, अनि त्यसपछि यो समय भेटघाट हुने मौका पऱ्यो होइन।
हजुर।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो साथी टिभी हामीले यति सम्झिँदाखेरि हजुरले एकदमै सुरुमै लु हजुर भनेर एकैछिनमा आइहाल्नुभयो होइन, एकदम खुसीको कुरा त्यो पनि यसरी सपोर्ट गरिरहनु भएको छ मिडियाहरूले होइन, बाबुको प्रतिभालाई सबैमाझ पुर्याउनलाई यति धेरै सपोर्ट गर्नुभएको छ, हजुरहरूलाई सबभन्दा धेरै धन्यवाद। त्यसमाथि पनि हाम्रो सुरेश सुनार सरलाई त झन् धेरै धेरै धन्यवाद, उहाँले धेरै सपोर्ट गरिराख्नु भएको छ। अब दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। सकेसम्म सकेको सहयोग गरिदिनु होला। बाबुको अवस्था एकदमै नाजुक छ, पढाउनु पर्ने छ, हातको उपचार गर्नुपर्ने छ, बाबुले अब म्युजिक पनि सिक्नुपर्ने छ, भविष्यमा केही अब गायक बन्छु नै भनेर सानैदेखिको बाबुको सपना छ। यो सपना चाहिँ बाटोमै नमरोस् भन्ने हिसाबले हामीले अहिले गरिरहेछौँ। सबैजनाले सपोर्ट गर्नुहोला र बाबुलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ अहिले बाबुको खाता नम्बर हामीसँग छैन, बाबुको खाता नम्बर खोलिसकेको छैन, खाता एकदम खाना लाउनेको दुःख छ उहाँहरूलाई। अब जम्मा गर्ने भनेको आफूले खाना लाउन पुगेर उब्रेको पैसा जम्मा गर्ने हो।
त्यो भएर खाता नम्बर छैन, त्यो भएर हाम्रो नम्बर शिशिर बुढाथोकीको नम्बर 9817070162, त्यसमा सम्पर्क गरेर पनि पठाउन सक्नुहुन्छ। र मेरो नम्बर 9814930736, 9814930736, यसमा चाहिँ सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। अनि त्यसमाथि तपाईँहरूले यो सहयोग गर्नुभएको रकम चाहिँ हामीले भिडियो बनाएर हरेक चाहिँ आएको सबै विवरण देखाएर पारदर्शिता देखाउनेछौँ। बाबुको भविष्यको लागि सबैजनाले सोचिदिनु होला। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।